हामीले तिलोत्तमाको शिक्षालाई कसरी चाहिँ अगाडि बढाउने। थुप्रै समस्या छन्, भौतिक समस्या छन्। भौतिक समस्याभित्र पनि चाहिँ टोयलेटहरू, खानेपानीका समस्या छन्, बिजुलीका समस्या छन्। केही समस्या हामीले समाधान गरेका छौँ, केहीलाई चाहिँ अगाडिको सरकारले गरेका राम्रा कामलाई हामीले निरन्तरता दिएका छौँ। छात्राहरूका लागि चाहिँ सिनेमादेखि लिएर त्यसलाई निरन्तरता दिएका छौँ। युवा खाजामा हामीले 10 रुपियाँ बढायौँ। नगरप्रमुख छात्रवृत्तिलाई हामीले निरन्तर रूपमा अगाडि बढाइरहेछौँ। त्यसमा बिजुली र पानीको पैसामा 50% हामीले तपाईँहरूलाई अनुदान दिने भनेर अगाडि बढाइरहेछौँ। र अब त्यसमा अब हामीले सुधार गर्दै जाने, मिलेर नै गर्ने। समस्या छन्, तपाईँहरूले सम्बोधन गर्नु, समस्या तपाईँहरूले समस्या समाधान गर्नुहोस् भने त्यो समस्या समाधान हामीले जिम्मा लिनुपर्छ, नगरपालिकाले जिम्मा लिनुपर्छ, सरकारले जिम्मा लिनुपर्छ। त्यो भन्छु म। मैसँग सँगै पढेका मित्रहरू आर्मी प्राचार्य हुनुहुन्छ, दिलीप भण्डारीजी र मसँग एउटै बेन्चमा बसेर पढ्ने प्राचार्य हुनुहुन्छ। तर अब तपाईँहरू पनि के छ भने अब हामीले यो बैठकलाई नियमित गरौँ। अघि हाम्रो चाहिँ प्रशासकीय प्रमुखजीले भन्नुभएको छ नियमित गरौँ। अब मेन समस्या छ विद्यार्थीको दर जुन घटिरहेछ त्यो समस्यालाई कसरी रोक्न सकिन्छ, त्यो पनि ठुलो समस्या हो। अब बस हामीले दिने भनेर बजेट विनियोजन पनि गरेका छौँ। अब बसै लिएर पनि चलाउनलाई पनि ठुलो खर्च छ, फेरि समस्या त्यहाँ छ। रनिङ खर्च बस्छ नि, तेल हाल्नु पऱ्यो, ड्राइभर दिनु पऱ्यो, मेन्टेनेन्स दिनु पऱ्यो, ड्राइभर पनि राख्ने, हेल्पर पनि राख्नु पऱ्यो, विद्यार्थी ढोकामा खस्यो त्यहाँ समस्या छ, विद्यार्थीको हात समातेर बाटो क्रस गराउनु दिनुपर्ने छ। थुप्रै समस्याहरूलाई समस्या छन्, त्यसलाई अब मिलेर समाधान गर्ने हो। अब शिक्षा पनि अब रट्ने रट्ने घोक्ने घोक्ने ठुलो झोला बोकेर मात्रै धेरै पढिन्छ भन्ने होइन। अब हामीले सोध्ने, सिकाउने ती किसिमका शिक्षाहरूलाई आजको आवश्यकता छ, त्यतातिर हामी लाग्नुपर्छ। सरहरूलाई पनि हामीले कसरी रिफ्रेस गराउन सकिन्छ, सरहरूलाई चाहिँ कुन क्षमता वृद्धि कसरी गर्ने, उहाँलाई अहिले तालिमहरू कसरी दिने भनेर हामीले नगरपालिकाको समितिहरूको बैठकमा पनि हामीले धेरै कुराहरू गरेका हौँ। पाहुना शिक्षक पठाएर रिफ्रेस सरहरूलाई पनि गराउनु पऱ्यो। सधैँ पढाइराख्नु भएको छ, 30 वर्ष भइसक्यो, 25 वर्ष भइसक्यो, एउटै स्कुलमा एउटै चाहिने उसमा कुर्सीमा बस्नु भएको छ, त्यहीँ बस्नु भएको छ, पढाइराख्नु भएको छ, तपाईँहरूलाई रिफ्रेस पनि गर्नु पऱ्यो। र हामी विद्यालयमा पनि जान्छौँ। अब यहाँ त के भयो भने जेठको महिनामा फेरि कार्यपालिकाको चुनाव भयो, त्यसपछि जिल्ला समन्वयको चुनाव भयो, असाढमा चाहिने एकदम चापाचाप भयो, बजेटको कुराहरू भयो, साउन असाढमा बजेट पास गर्ने एकदम इन टाइममै पास गर्ने भन्दा अलिकति हामीभित्र पनि विरोधी भयो। साउनको महिना त्यसै व्यर्थमा गयो, कार्यपालिकाको कार्यकारी पनि हुनु भएन र उहाँ हिजो मात्रै आउनुभयो, हिजो उहाँलाई हामीले स्वागत गऱ्यौँ, आज ठ्याक्कै बैठक दियो, राम्रो पनि भयो। उहाँ हिजो आउनुभयो, आज बैठक सहभागी आउनुभयो। उहाँले पनि आफ्नो अनुभव धेरै सेयर गर्नुभयो, उहाँबाट पनि हामीले धेरै कुराहरू सिक्नु छ। युवा भए पनि धेरै स्थानीय तह चलाइराख्नु भएको छ। फेरि दुईवटा विषयमा मास्टर डिग्री गरेको, एलएलबी पनि गरिसक्नु भएको रहेछ उहाँले कोरियाबाट। अध्ययन पनि राम्रो रहेछ। मलाई खुसी पनि लाग्यो, उहाँसँग चिन्जान थिएन। त्यसले गर्दाखेरि अब हामीले मिलेर नै अगाडि बढाउनु। तर तलबको कुरा पनि मैले अहिले प्रमुख प्रशासकीय अधिकृत हाम्रो सरलाई सोधेँ कि तलबलाई नियमित कसरी गर्न सकिन्छ, नगरपालिकाको पैसालाई रकमान्तर गर्न सकिन्छ कि सकिँदैन, त्यो कुरा पनि म छलफल गर्छु। अब थोरै भए त सकिन्थ्यो, अब बलमा धेरै भयो भने त हामीलाई पनि चलाउन गाह्रो हुन्छ, सीमित छ साधन स्रोत, होइन? थोरै गयो भने हामीले रकमान्तर गरेर पनि हाम्रो नगरपालिका पैसा रकमान्तर गरेर माथिबाट आउने पैसा घुमेर पनि पठाउन सकिन्थ्यो। अब धेरै भयो भने त फेरि सकिन्न, तपाईँहरूसित अहिले एकदम कुरा मात्रै गर्यो मेयरले, केही पनि गरेन भन्यो भने त प्रब्लम भयो। तपाईँहरूसँग मिलेर गरौँ के, समस्यालाई हामीले ल्याउँ, मासिक रूपमा बैठक बसौँ, समस्यालाई यहीँ छलफल गरौँ, कसरी निदान गर्न सकिन्छ। अघि उहाँले नयाँ एउटा मोडल पनि ल्याउनु भयो, स्कुलहरूलाई कसरी दूषित गर्ने भन्ने कुरा तपाईँहरूबाटै होइन, एउटा समिति बनाइदियो, समितिबाटै चाहिँ तपाईँहरूले गर्नु, त्यो किसिमको गरौँ। शिक्षाको गुणस्तर वास्तवमा हामीले तिलोत्तमा नगरपालिका तपाईँहरूले वास्तवमा सामुदायिक विद्यालयमा सीमित साधन स्रोत हुँदा पनि तपाईँहरूले धेरै चाहिँ स्ट्रगल गर्नुभएको छ, धेरै दुःख मेहनत गर्नुभएको छ। त्यसका बावजुद पनि तपाईँहरूकै कारणले पनि त वास्तवमा तिलोत्तमा नगरपालिकाको एउटा उचाइ माथि पुगेको हो नि त। त्यो उचाइलाई अझै हामीले माथि पुऱ्याउनुपर्छ। त्यसको लागि जनप्रतिनिधि मात्र केही गर्न सक्दैन, तपाईँहरूकै कारणले हो वास्तवमा त्यो उचाइ पुगेको। र तपाईँहरूले धेरै गर्न छ, अझै हामी मिलेर गर्न छ, हामी मिलेर गर्ने, तपाईँहरूले मात्रै गर्ने होइन, हामी मिलेर गर्ने हो। स्कुलको सम्वर्धनको, स्कुलको विकास, चाहे भौतिक पूर्वाधार होस्, चाहे शिक्षाको विकास होस्, चाहे मानव विकास, हामी सबै मिलेर गर्ने हो। अब हामीले तपाईँहरूले गर्नुहोस् भनेर त के गर्ने, तपाईँहरू दिन प्रतिदिन विद्यालयमा विद्यार्थी दर घट्ने छ त, दर घटिरहेछ।
विद्यार्थी रोक्न सकिएको छैन। उहाँले भने अब उता निजी विद्यालयका बस दौडाएको छन्, उता सामुदायिक विद्यालयका बस दौडाएको छन्, बसै बस दौडाएको छन्, विद्यार्थी कसरी रोक्ने? त्यो त स्थानीय सरकारले रोक्नु पऱ्यो नि त। रोक्न सकेन भने त्यही अनुसार हामी सरसल्लाहबाट अगाडि बढ्नु पऱ्यो। सीमित साधन स्रोत छ, हजुरहरूले स्कुल जसरी चलाउनु भएको छ नगरपालिकाले त्यसरी नै चलिरहेको छ। हामीले धेरै।